हेलो हजुर नमस्कार, सबैजनालाई स्वागत छ। कस्तो लागिरहेको छ हजुरहरूलाई मेरो भिडियो? लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला है। र त्यसै गरी नै म पहिलाकै चुजुकीलाई अगाडि बढाउन चाहन्छु N5 सम्बन्धी। अब आज चाहिँ तपाईँहरूलाई म बारबाट सुरु गर्छु है। सुरुमा छ गेचुयोबी। गेचुयोबी भनेको सोमबार। खायोबी, खायोबी भनेको मङ्गलबार। सुयोबी, सुयोबी भनेको बुधबार। मकुयोबी, मकुयोबी भनेको बिहिबार। किन्योबी, किन्योबी भनेको शुक्रबार। दोयोबी, दोयोबी भनेको शनिबार। निचोबी, निचोबी भनेको आइतबार। अब किन गेचुयोबीबाट लेख्यो, निचोबीबाट नलेख्यो भन्नु होला। जापानमा चाहिँ नयाँ हप्ता गेचुयोबीबाट सुरु हुन्छ है, नझुक्किनु होला। गेचुयोबी, खायोबी, सुयोबी, मोकुयोबी, किन्योबी, दोयोबी, निचोबी। त्यस्तै गरेर छ मौसम सम्बन्धी है। मौसम सम्बन्धीमा छ, सुरुमा छ हारु। हारु भनेको के हो? हारु भनेको वसन्त ऋतु। वसन्त ऋतु भनेको चाहिँ जापानमा चाहिँ सानगाचु, सिगाचु, गोगाचु है। वसन्त ऋतु भनेको सानगाचु, सिगाचु, गोगाचु, त्यो भनेको हारु है। मार्च, अप्रिल, मे। त्यस्तै अर्को छ नाचु। नाचु भनेको के हो? गर्मी है, गर्मी, समर है। यो भनेको रोकुगाचु, सिचिगाचु, हाचिगाचु, जुन, जुलाई, अगस्त। अनि अर्को छ आकी। आकी भनेको शरद ऋतु, 9, 10, 11, कुगाचु, जुगाचु, जुइचिगाचु है। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर है। त्यस्तै गरेर अर्को छ फुयु। फुयु भनेको जाडो है। जाडो भनेको जापानमा चाहिँ जिउनिगाचु, इचिगाचु र निगाचु है, डिसेम्बर, जनवरी र फेब्रुअरी। अनि त्यस्तै अर्को छ तेन्की। तेन्की भनेको के हो? मौसम, मौसम है। तेन्की भनेको मौसम। केउनो तेन्की इ देसु ने, केउनो तेन्की वा इ देसु ने, आजको मौसम राम्रो छ भनेको है। त्यसभित्र छ आमे। आमे भनेको के हो? वर्षा, पानी। आमे फुत्ते मास ने भनेको पानी परिरहेछ है भनेको है। आमे भनेको के हो? वर्षा। लाइक, सब्सक्राइब गर्न नबिर्सनु होला है। सबैजनाले साथ सपोर्ट दिनु होला। आमे भनेको के हो? वर्षा। युकी भनेको के हो? हिउँ। युकी, युकी भनेको के रहेछ? हिउँ। त्यस्तै गरेर अर्को छ खाजे। खाजे भनेको चाहिँ हावा। खाजे भनेको हावा। सोरा, सोरा भनेको के हो? आकाश। अनि होसी, होसी भनेको तारा। पछाडि होसी भनेको फेरि अर्को, वतासी गा होसी देसु भनेको मलाई चाहिन्छ भने हो नि त। त्यस्तै होसी मात्रै भन्यो तारा है। होसीको पछाडि इ पनि आएछ भने बल्ल त्यो मलाई पनि चाहिन्छ, वतासी होसी भनेको मिनिङ हुन्छ। तर होसी मात्रै भन्यो भने तारा है। अर्को छ चुकी। चुकी भनेको त चन्द्रमा। चुकी भनेको के रहेछ? चन्द्रमा। अनि अर्को छ थाइयो। थाइयो भनेको घाम। खासै सुन्नु भएन होला। थाइयो, थाइयो भनेको घाम। हारेते मास ने, के हो मेच्चा हारेतेरु ने भनिन्छ न खास भन्नुपर्दाखेरि चाहिँ, तर घामलाई चाहिँ थाइयो भनिन्छ है। अर्को छ यामा। यामा भनेको पहाड। अनि अर्को छ खावा। खावा भनेको नदी। अनि उमी, उमी भनेको समुद्र। मिन्नासान कोन्ना नाचु भने उमी इत्तेन देसु का? बोकु वा ने मादा इत्तेनाइ केदो ना, मिनासान इत्ते कुदासाइ ने। उमी, उमी भनेको समुद्र। अनि अर्को छ सीमा। सीमा भनेको टापु। सीमा, सीमा भनेको टापु। हामी सबैजना झुक्किने भनेको यो गाकुसेकीहरूलाई भन्न खोजेँ है मैले। सीमा है। अनि यो तोरी, अनि साकाना, अनि उमा। तल खान्जी एउटै हुन्छ नि त, तर नझुक्किनु है। अनि अर्को निवातोरी। अनि त्यस्तै अर्को छ हाना। हाना भनेको फुल। हाना, हाना भनेको फुल। अब सुन्दा एउटै हुन्छ होइन, तर मिनिङ फरक हुन्छ क्या। हाना, एउटा हाना भनेको फुल, अर्को हाना भनेको नाक है। तर खान्जी चाहिँ फरक हुन्छ, त्यसमा नझुक्किनु होला। त्यसरी अर्को छ कि। कि भनेको रुख है, कि भनेको रुख। त्यस्तै जङ्गललाई के भन्छ त? रुखलाई कि भन्छ भने जङ्गललाई के भन्छ? जङ्गललाई मोरी है। तिनटा कि बनेर मोरी बन्छ है। तिनटा कि मिलेर मोरी बन्छ, मोरी भनेको जङ्गल है। अनि अर्को छ सानो सानो घाँसलाई के भन्छ त? सानो सानो घाँसलाई भन्छ खुसा। खुसा, खुसा भनेको घाँस, खुसा होइन नि फेरि है, खुसा है। त्यस्तै गरेर अर्को छ तोरी। तोरी भनेको चरा। तोरी, तोरी भनेको चरा। अनि अर्को छ निवातोरी है। निवातोरी भनेको के भयो? चरा है। अनि तोरी भनेको चरा, निवातोरी भनेको कुखुरा है। तोरी भनेको चरा, निवातोरी भनेको कुखुरा है।
त्यस्तै अर्को छ साखाना। साखाना भनेको माछा। अनि इनु, इनु भनेको कुकुर। यिनीहरू त सिम्पल भयो नि, सबैलाई थाहा होला, त्यो नि हेरिराख्नुहोस् न। अनि अर्को छ नेको, नेको भनेको बिरालो। उमा, उमा भनेको घोडा। अनि उसी, उसी भनेको गाई हो। उसी, गाईको मासु भन्दाखेरि हामीले के भन्छ? उसी निकु त भनिँदैन नि त, निकु मैले पहिले पढाइसकेँ है, उसी निकु भनिँदैन, तर पनि उसी आउने भनेको यही खान्जी हो क्या, यही खान्जी अनि पछाडि निकु आउँछ, तर उसी निकु भन्न मिल्दैन, गिउ निकु भन्नु पऱ्यो है। गाई मात्रै भन्दाखेरि चाहिँ गिउ पनि भन्न पाइएन, उसी भन्नु पऱ्यो है, गाई मात्रै भन्दाखेरि चाहिँ उसी। अनि अर्को छ हिचुजी। हिचुजी भनेको भेडा। हिचुजी भनेको के हो अरे? भेडा। अनि अर्को छ बुता। बुता भनेको च्वाचे है, नेपाली प्योर भाषामा चाहिँ च्वाचे, सुँगुर है, बुता भनेको सुँगुर। यो भयो जनावर सम्बन्धी है। अब माइनिची युज हुने एकदम पपुलर जनावर सम्बन्धी चाहिँ यो भयो। अब जाऊँ कलर सम्बन्धी है। कलरलाई के भन्छ त? कलरलाई भन्दाखेरि चाहिँ इरो भन्छ है। あなたはね、どんな色が好きですか भनेर भन्यो भने 私はピンク大好きです भनेर भनिन्छ नि त। त्यसै इरो भनेको कलर है, इरो भनेको कलर, कलरभित्र आँखा, आँखा भनेको रातो है, आँखा भनेको रातो। अनि खान्जी चाहिँ सबै हेर्दा उस्तै उस्तै जस्तो लाग्छ क्या, उस्तै उस्तै लाग्छ जस्तो लाग्छ। अनि आँखा तिरिमिरी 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 झ्याइ बनाउँछ होइन, तर खान्जी नजाने पनि यसले भन्न खोजेको मिनिङ चाहिँ के हो त्यो चाहिँ जानिराख्नु आवश्यक छ है। अनि आओ भनेको के हो? निलो। आओ भनेको के हो? निलो। अर्को छ किरो। किरो भनेको पहेँलो है, किरो भनेको पहेँलो। मिदोरी भनेको हरियो। कुरो भनेको कालो, कुरो भनेको कालो। अनि त्यस्तै गरेर अर्को छ सिरो। सिरो भनेको सेतो। अर्को छ च्याइरो, च्याइरो है, च्याइरो भनेको खैरो। अनि अर्को छ हाइरो। हाइरो भनेको चाहिँ खरानी कलर है, हाइरो भनेको खरानी कलर। अनि अर्को छ ओरेन्जी पिङ्कु, यो त सबैलाई थाहा होला, orange colour and pink colour है, यसको चाहिँ मैले भनिनँ। अनि त्यस्तै अर्को छ मुरासाकी। मुरासाकी भनेको पर्पल अर्थात् बैजनी कलर, भेन्टा कलर के भन्छ होइन नेपालीमा चाहिँ पर्पल। अर्को छ कलर सम्बन्धी यति नै भयो। अब चाहिँ माइनिची युज हुने कपडा सम्बन्धी जाऊँ है, कपडा जुत्ता सम्बन्धी जाऊँ। जुत्तालाई के भन्छ त? जुत्तालाई भन्छ कुचु है। जुत्तालाई कुचु भन्छ भने मोजालाई के भन्छ? कुचु सीता है। जुत्ताको मुनि भित्र लाउने भएको भएर कुचु सीता भनेको के हो? मोजा। कुचु, कुचु खान्जी भएन, अनि सीता खान्जी राखेपछि कुचु सीता भयो, त्यो भनेको मोजा है। अनि पाएट भयो, पाएटलाई के भन्छ? जुबन है, पाएटलाई भन्छ जुबन। अनि अर्को छ सुकातो। सुकातोलाई के भन्छ? स्कर्ट। सुकातोलाई के भन्छ? स्कर्ट है। त्यस्तै गरेर अर्को छ स्याचु। स्याचु भनेको कमिज है, स्याचु भनेको कमिज, कमिज अर्थात् सर्ट पनि भन्छ कि होइन। अन्त त्यस्तै अर्को छ कोतो। कोतो भनेको कोट। अनि बौसी, बोक्सी होइन है, बौसी, बोक्सी होइन कि बौसी। बौसी भनेको टोपी है, बौसी भनेको टोपी। यो भयो बौसी, बौसी भनेको टोपी। त्यस्तै गरेर अर्को छ फुकु। फुकु भनेको लुगा, फुकु, फुकु भनेको लुगा। यो त माइनिची युज हुने सिम्पल कपडाहरू सम्बन्धी भयो होइन। त्यसपछि अर्को छ खारादा। खारादा भनेको के हो? शरीर है। माइनिची युज हुने शरीरका पार्टहरूको नाम पनि जानिराखौँ न होइन। त्यस्तै ते, ते भनेको हात है। ते, ते भनेको के रहेछ? हात। अनि हातलाई ते भन्छ भने खुट्टालाई के भन्छ त? आसी है। आसी भनेको खुट्टा। मे भनेको आँखा। मिमी भनेको कान। मिमी, मिमी भनेको कान। कुची, कुची भनेको मुख। हाना, हाना भनेको नाक। हाना मिजु भनेको सिगान। हाना मिजु भनेको सिगान। आतामा भनेको टाउको। खामी भनेको कपाल है। अर्को खामी भनेको कागज पनि हुन्छ है। त खान्जी मात्रै फरक हो। त्यस्तै गरेर अर्को छ खाओ। खाओ भनेको फेस है, फेस अनुहार। खाओ भनेको फेस। अनि खारादा भनेको शरीर भइहाल्यो है। ल, यति नै भयो आजलाई चाहिँ। म अब सारांशमा एकचोटि सरर भन्छु, तपाईँहरू पनि टिकटक हेर्नुहोस्, तर यस्ता यस्तै भिडियोहरू हेर्नुहोस्। दिनदिनै यसरी दिनमा पाँचवटा शब्द जान्ने पनि एक दिनमा पाँचवटा जान्ने भने महिनामा 150वटा जानिन्छ। अनि कसैले हेप्छ जापानमा भाषा जानेपछि, त्यही भएर भाषा चाहिँ बनाउनुहोस् है। अब त्यस्तै गरेर म सारांशमा जाँदैछु। गेत्सुयोबी, खायोबी, सुयोबी, मोकुयोबी, किनोबी, दोयोबी, निचोबी। सोम, मङ्गल, बुध, बिहे, शुक्र, शनि, आइतबार। अर्को छ हारु, नाचु, आकी, फुयु है।
वसन्त, गर्मी, शरद, जाडो। तेन्की मौसम, वर्षा आमे, युकी हिउँ। खाजे हावा, सोरा आकाश, होसी तारा, चुकी चन्द्रमा, थाइयो घाम, यामा पहाड, खावा नदी। उमी समुद्र, सीमा टापु, हाना फुल, कि रुख, तिनटा कि मिलेर बनेको मोरी, मोरी भनेको जङ्गल। खुसा घाँस, तोरी चरा, साखाना माछा, इनु कुकुर, नेको बिरालो, उमा घोडा, उसी गाई, हिचुजी भेडा, बुता च्वाचे, निवातोरी कुखुरा, इरो कलर, आँखा रातो, आओ निलो, किरो पहेँलो। सब्सक्राइब। मिदोरी हरियो, कुरो कालो है। अनि सिरो सेतो, चाइरो खैरो, हाइरो खरानी, ओरेन्जी पिङ्कु, मुरासाकी पर्पल बैजनी है। अनि कुचु जुत्ता, कुचुसिता मोजा, अनि जुबन प्यान्ट, सुकातो स्कर्ट, स्याचु कमिज अर सर्ट, अनि कोतो कोट, बोक्सी, माचिगात्ता ने, बोसी, बोसी टोपी, अनि फुकु भनेको लुगा, ते हात, खारादा शरीर, आसी खुट्टा, मे आँखा, मिमी कान, कुची मुख, हाना नाक, हानामिजु सिगान, आतामा टाउको, खामी कपाल, अनि अर्को छ खाओ फेस। हस् त, यतिन्जेल साथ दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। सबैजना लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। अब अर्को भिडियोमा पनि N5लाई लिएर आउनेछु। तपाईँहरूलाई कस्तो भिडियो चाहिन्छ कमेन्ट गरिदिनु होला, म त्यही अनुसार नै अगाडि बढ्नेछु। हस् त, नमस्कार।